Having us today, yesterday, and tomorrow.
विशेष गरी म यसै स्थानीय मण्डलीको पास्टर निपेशलाई म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई उहाँको साथमा हुनलाई दिनुभयो। हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि तपाईँहरूसँगै रहनेछौँ।
It is a joy to always be able to serve the Lord in whatever capacity that we have.
अनि यो परमेश्वरलाई हामीले हाम्रो जस्तै सुकै परिस्थितिमा पनि हाम्रो क्षमता, हाम्रो जे छ त्यही कुराले प्रभुलाई उचाल्न पाउनु चाहिँ यो हामीलाई एकदमै महिमा र आदरको कुरा हो।
In our Christian life, there's no such thing as retirement. You cannot retire. Only when the time up for us to go heaven, we retire. But when on earth, we have to serve the Lord.
अनि तपाईँलाई थाहा छ, हाम्रो इसाई जीवनमा चाहिँ कुनै पनि अवकाश भन्ने कुरो छैन। हामी जहिले पनि जस्तै परिस्थितिमा प्रभुलाई हामी सेवा गरि नै रहनुपर्छ। हाम्रो अवकाश चाहिँ जब हामी प्रभुले हामीलाई यस पृथ्वीबाट उठाउनुहुन्छ तब मात्र हाम्रो अवकाशको समय सुरु हुनेछ।
So we're going to start by talking about family and parenting. Yes, today and tomorrow.
अनि आज र भोलि चाहिँ हामी परिवार र अभिभावकत्वको विषयमा हामी तपाईँलाई सिकाउनेछौँ। आज र भोलिको चाहिँ हामी यसकै विषयमा रहेर हामी सिक्नेछौँ।
This subject is not only for people who are parents, because one day when they get married, they are going to be parents. So it's important to know in advance.
अनि परिवार र अभिभावकत्व भन्ने चाहिँ परिवार, जो जति परिवार छोराछोरी हुन्छ उहाँहरूको लागि मात्र होइन, यो चाहिँ सबैको लागि चाहिँ, किनकि भोलि तपाईँ विवाह गर्नुहुन्छ, सम्बन्धमा जानुहुन्छ, अनि तपाईँको नि बालबच्चा हुन्छ, त्यो भएको कारणले यो चाहिँ सबैको लागि हो।
When we are serving the Lord in church, we say that I only want to serve Jesus. I don't want to get married.
अनि जब म सेवकाईमा हुन्थेँ, म यो सोच्थेँ कि म चाहिँ प्रभुको मात्र सेवा गर्थेँ, म चाहिँ वैवाहिक जीवनमा बाँधिन्न थिएँ भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ।
I remember that when I get saved in 1972, I was so excited for Jesus. I said, "Jesus, I'm married to you only."
जब मैले 1972मा चाहिँ प्रभुलाई ग्रहण गरेँ, अनि मैले चाहिँ प्रभुलाई यसो भन्ने गर्थेँ, प्रभु मैले चाहिँ तपाईँसँग विवाह गरेको छु, म तपाईँको सेवा गर्नेछु भन्ने गर्दथेँ।
Ah, exciting, right? When you married to Jesus, you love Jesus, you give everything. Actually, there's no such thing married to Jesus. It means that I'm totally devoted to Jesus.
अनि यो प्रभुसँग विवाहको सम्बन्धमा बस्नु पाउनु भने यो चाहिँ हामीलाई एकदमै उत्साहको कुरा हो। यो जस्तो अरू उत्तम कुराहरू अरू कुनै छैन। यो चाहिँ हामीले सबै कुरा प्रभुलाई अर्पण गर्ने कुराहरू हो।
Ah, but later when Pastor Pauline came to our church, oh, I'm married to you.
अनि यो भन्दै गर्दाखेरि प्रभु म तपाईँलाई मात्र विवाह गर्छु भन्दै गर्दा सेवकाईको दौरानमा चाहिँ अनि मेरो मण्डलीमा चाहिँ पास्टर पौलिन आउनुभयो। त्यसपछि म सोच्न बाध्य भएँ।
Okay, if husbands and wife, you are here, I want you to look eyeball to eyeball and say, how you say "I love you" in Nepalese?
म तिमीलाई माया गर्छु।
Okay. Okay, husband and wife, look at each other eyes and say, "I love you. I love you."
अनि तपाईँ जो जो
Ah, Pastor Ruby, I love you. Pastor Ruby, I love you.
अनि तपाईँ जो यहाँ वैवाहिक सम्बन्धमा हुन्छ, तपाईँ जो श्रीमान श्रीमती हुन्छ, तपाईँले एक्लै अर्काको अनुहार त तपाईँ फर्केर म तिमीलाई माया गर्छु भनेर भन्नुहुन्छ, को हुन्छ यहाँ? तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने फेरि जवान जवानीहरूले चाहिँ माफ गर्न त मिल्दैन है तपाईँहरूले।
Maybe you don't understand me, huh? Okay, married people, put up your hand. Married people, those are married.
अनि यो छुट चाहिँ जो वैवाहिक हुन्छ उहाँको लागि मात्रै छुट छ है, तपाईँहरू अविवाहितहरूको लागि एकैछिन तपाईँ वेट गर्नु होला।
मम्मी र बाबाले भन्नु पऱ्यो।
Some never say, father, mother also say, never mind.
Father, म तपाईँ जो बुवा हुन्छ, जो आमा हुनुहुन्छ, उहाँले पनि एक्लै अर्कालाई हेरेर चाहिँ म तिमीलाई असाध्यै माया गर्छु तपाईँले भन्न सक्नुहुनेछ।
Let me see. Wow. Woo-hoo. What is wonderful.
अनि यो चाहिँ हामीलाई एकदमै अचम्मको कुरा हो प्रियहरू।
Wonderful. Okay, so whether you're married now or married years or later, whatever, it is one topic that every one of us ought to know.
हुन्छ, तपाईँहरू जो जति विवाहित हुनुहुन्छ र जो जति आउने दिनहरू तपाईँ विवाह गर्नु नै हुनेछ, उहाँहरू सबैको लागि चाहिँ आजको यो शीर्षक चाहिँ तपाईँहरूको लागि हुनेछ।
Forgot to ask you, what time must I finish? Now 12:13.
No problem, sir. 1 hour.
1 hour, okay.
45 minute.
45 minutes, good.
1 hour, no problem.
Yeah, because we have a few section.
Yeah.
Thank you, Ken. So it's good to be married, amen?
Amen.
तपाईँलाई थाहा छ, विवाह गर्नु भने चाहिँ असल कुरा हो।
We are only supposed to marry people who are in the Lord. Christians. Christians marry Christians. That's the will of the Lord.
अनि हामीले यो बुझ्नुपर्छ कि हामी इसाई भएको कारणले गर्दा चाहिँ हामीले इसाई भएर इसाई परिवारसँग नै वैवाहिक सम्बन्धमा बाँधिनु पर्दछ।
I know young people, we see someone say, "Oh, I love this girl." When they see this boy, "I love this boy. Macho, handsome, so pretty." Yes, but you pray and make sure that you are both in the Lord, believers in Christ.
हामीले यसो हामी हेर्दाखेरि केटाले होइन, जवानले जवानीलाई देख्दा, जवानीले जवानलाई देख्दाखेरि उहाँहरू एकदमै सुन्दर हुन्छ, बाङ्गी परेको हुन्छ, हामीलाई लाग्छ उहाँलाई चाहिँ हामी प्रेम गरौँ जस्तो लाग्छ। तर हामीले पहिलो कुरो चाहिँ हामी प्रभुको छोराछोरी हुनु जरुरी छ, प्रभुमा हुनु जरुरी छ।
And so it's a blessing to be married. For those who are not married, you pray, you wait, If you like a man or a woman, seek counsel from pastor, ask a counsel, pray and wait and be patient.
अनि एकदमै वैवाहिक सम्बन्धमा बाँधिनु चाहिँ एकदमै आशिषको कुरा हो। जो जति तपाईँ वैवाहिक सम्बन्ध बाँधिने तपाईँ सोच्दै हुनुहुन्छ अनि तपाईँले आफ्नो पास्टरहरूसँग पनि तपाईँले वैवाहिक सम्बन्धको विषयमा तपाईँले सरसल्लाहहरू लिनुहोला।
Marriage is not just two person come together, get married, have children, that's it. No, it is a long journey ahead.
अनि विवाह भनेको चाहिँ वैवाहिक सम्बन्ध बाँधेर दुईजना एकअर्कामा सम्बन्ध बाँधिनु र बालबच्चा पैदा गर्नु मात्रै होइन, यो चाहिँ एउटा लामो यात्रा हो वैवाहिक जीवन चाहिँ।
And parenting is never easy. It is difficult, it is tough, but we have to love our children as God loves us.
अनि तपाईँलाई थाहा छ, अनि अभिभावकको जिम्मेवारी वहन गर्नु भनेको चाहिँ यो सजिलो छैन, एकदमै गाह्रो छ। तर पनि हामीले हाम्रो बालबच्चाहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, हामीले चाहिँ आफ्नो अभिभावकको जिम्मेवारी पुरा गर्नुपर्दछ।
And so to kick off family and parenting, we're going to look in Deuteronomy chapter 6, verse 6 to 9.
अनि हामी यही परिवार र अभिभावकको विषयमा चाहिँ आज हामी प्रभु धर्मशास्त्र बाइबल हामी केही खण्डहरू हेर्नेछौँ। हामी प्रस्थान
Deuteronomy chapter 6, verse 6 to 9. Pastor Robin, read for us. Thank you.
व्यवस्था।
व्यवस्था हामी 6:6-9 हामी
Oh, is there?
उता ल्याउनु।
यहाँ पनि लेखेको छ।
मेरो चस्मा छ तिम्रो? होइन।
6:6देखि 9सम्म होला।
यहाँ यसरी लेखिएको छ, व्यवस्था तपाईँहरूको सँग बाइबल छ भने तपाईँहरूले ठिक छ, माफ गर्नु होला, एकैछिन हामी व्यवस्था 6:6-9 प्रभुको वचनमा यसरी लेखेको हामी पाउँदछौँ। आज म तिमीहरूलाई आज्ञा दिने यी वचनहरू तिमीहरूको हृदयमा बसुन्। तिमीहरूले यी आफ्ना छोराछोरीहरूलाई लगनशीलताका साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिनीको कुरा गर। तिमीहरूले ती आफ्ना हातमा चिन्हको रूपमा बाँध र ती तिमीहरूको आँखा बीच पट्टी झैँ रहून्। तिमीहरूले ती आफ्ना घरका ढोकाको
चौकट
चौकोटहरूमा र आफ्ना ढोकाहरूमा लेख। यहाँ यसरी लेखिएको छ।
I don't know.
I have eyesight problem.
No. Never mind. Thank you. Thank you. Good job. Good job. Thank you. Wonderful. So, this is another Bible, and Moses was commanding the people that we have to teach our children and talk with them in the house, on the way, when you lie down and when you rise up.
अनि हामीले वचनमा लेखिए जस्तै हामीले हाम्रा प्रभुको वचन चाहिँ हाम्रो छोराछोरीहरूलाई ढल्केर बस्दा, बाटोमा हिँड्दा, सुत्दा उठ्दा सबै परिस्थितिहरूलाई चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ प्रभुको वचनबाट हामीले हुर्काउनु पर्दछ।
As parents, as fathers and mothers, this must be our main aim for our family.
अनि हामी आमा बुवा भएको कारणले गर्दा यो चाहिँ हाम्रो पहिलो दायित्व हुन आउँदछ कि हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ प्रभुको वचनमा हुर्काउनु पर्दछ।
This should be our top priority in our family. When God gives us children, we're supposed to teach them the way of the Lord.
अनि हामीले हाम्रो छोराछोरी प्रभुले दिनुभएको छोराछोरीको हाम्रो पहिलो प्राथमिकता चाहिँ हाम्रो यही नै हुनुपर्दछ कि हामीले हाम्रो छोराछोरीलाई प्रभुको वचनमा हुर्काउनु पर्दछ।
When you sit down, when you eat together, when you're walking together, when you're lying down, when you're rising up, the Bible says that the parents must teach them the word of God.
अनि हामी परिवारसँग, हाम्रो बालबच्चासँग चाहे हामी घरमा बस्दा, बाटोमा हिँड्दा, बाहिर जाँदा, उठ्दा, बस्दा, सुत्दा सबै परिस्थितिमा चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ प्रभुको वचनबाट हामीले सिकाउनु पर्दछ।
So as parents, we must guide them, we must lead them to walk in the ways of God and not to walk in disobedience.
अनि हामी चाहिँ अभिभावक भएको कारणले गर्दा, बुवा आमा भएको कारणले गर्दा चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ जहिले पनि प्रभुको बाटोमा हिँड्नलाई सिकाउनु पर्दछ कि उनीहरूलाई अन्य कुराहरूबाट चाहिँ हामीले अलग राख्नु पर्दछ। हामीले चाहिँ ऊ अनाज्ञाकारी हुन दिनु हुँदैन।
Now, parenting is difficult. It's a challenge. It's not easy. You agree with me?
Yes.
तपाईँलाई थाहा छ, अनि अभिभावक बन्नु, परिवारको जिम्मेवार वहन गर्नु भनेको चाहिँ यो सजिलो छैन, यो धेरै चुनौती छ। के तपाईँ मसँग सहमत हुनुहुन्छ?
Yes.
तपाईँ सहमत हुनुहुन्छ?
I know because I was not a good child to my parents. I gave them a lot of problems.
किनकि म पनि त्यही परिवार भएको कारणले गर्दा मैले पनि यसको अनुभव गरेको छु कि मलाई थाहा छ अनि परिवार जिम्मेवारी वहन गर्नु चाहिँ गाह्रो कुरो छ, चुनौतीपूर्ण छ।
That time my father not Christian, my mother not Christian lah. So when I was born, not Christian. So I was a little bit mischievous, naughty. Yeah.
अनि म चाहिँ मेरो बुवा, म प्रभुमा हुँदा चाहिँ मेरो बुवा आमा चाहिँ प्रभुमा विश्वासी हुनुहुन्थेन, त्यस कारण पनि मेरो घरमा चाहिँ धेरै चुनौतीहरू थियो।
And so as parents, we have to lead them by example.
अनि हामी चाहिँ अभिभावक भएको कारणले गर्दा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ हामीले उदाहरणसहित हामीले डोर्याउनु पर्दछ।
We have to show them the way of the Lord. We have to read the Bible to them, lead them in the way to the kingdom of God.
अनि हामी चाहिँ प्रभुको परिवार भएको कारणले गर्दा हाम्रो छोराछोरीलाई हामी आफैले चाहिँ डोर्याउनु पर्दछ। बाइबल पढेर, प्रार्थना गरेर एउटा प्रभुको तरिकाबाट हाम्रो नानीहरूलाई चाहिँ हामीले हुर्काउनु पर्दछ।
It's very important when you wake up and see your children every day, tell them of the greatness of God.
अनि जब हामी परिवारहरूले चाहिँ, आमा बुवाहरूले चाहिँ जब हामी बिहान उठ्दा चाहिँ हाम्रो परिवारहरूलाई चाहिँ प्रभुको महानताको विषयमा हामीले भन्नुपर्दछ, प्रभुको प्रेमको विषयमा, प्रभुले गर्नुभएको कामको विषयमा चाहिँ उहाँहरूलाई हामीले भन्ने गर्नुपर्दछ।
And so especially for Christian parents, we must set it a priority that God must always be first in our lives.
अनि हामी चाहिँ इसाई विश्वासी, हामी चाहिँ इसाई परिवार भएको कारणले गर्दा चाहिँ हाम्रो सबै परिस्थिति बिचमा चाहिँ हाम्रो पहिलो स्थान चाहिँ हाम्रो परमेश्वरलाई नै दिनुपर्दछ।
When you put God first, all your life, the things that you want to do, God will begin to help you.
अनि जब हामीले हाम्रो सबै परिस्थितिमा पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छौँ भने हाम्रो जीवनको सबै रहनसहनमा परमेश्वरले हामीलाई डोर्याउनु हुनेछ।
Especially for a Christian family, there is no such thing that the mother bring the children to church, the father stay home and watch TV. No.
अनि हामी चाहिँ इसाई परिवार भएको कारणले गर्दा चाहिँ हामीले यस्तो गर्नु हुँदैन कि आमाले चाहिँ छोराछोरीलाई चाहिँ मण्डलीमा डोर्याउने र बुवा चाहिँ घरमै बसेर टिभीहरू हेर्ने, यस्तो कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन।
Especially the father is the figurehead and a lot of respect will be given to him. But the father must always take the lead.
अनि विशेष गरी अनि बुवा चाहिँ तपाईँ घरको मूल भएको कारणले गर्दा चाहिँ बुवाले नै सबै कुराको जिम्मेवारी लिनुपर्दछ, किनकि बुवा नै सबै कुरा चाहिँ अगुवाई गर्ने चाहिँ बुवा नै हुँदछ परिवारमा।
So the father must influence his family to be passionate for God. A father must influence the whole family to love God.
अनि हामी चाहिँ क्रिस्चियन परिवार भएको कारणले गर्दा र बुवाले चाहिँ विशेष गरी चाहिँ हामीले हाम्रो परिवारलाई सिकाउनु चाहिँ बुवा चाहिँ एउटा उदाहरण हुनुपर्दछ कि प्रभुप्रति उत्साहित जोसिलो हुने चाहिँ बुवाले त्यो कर्तव्य चाहिँ निर्वाह गर्नुपर्दछ।
And so loving God, serving God, following God must be the top priority of the whole family.
हामीले चाहिँ प्रभुलाई पछ्याउने कुराहरू, प्रभुलाई प्रेम गर्ने कुराहरू चाहिँ यो चाहिँ हाम्रो परिवारको पहिलो प्राथमिकता र पहिलो दायित्व हुनुपर्दछ।
And the parents must take the lead, especially the father must take the lead in showing them the way of the Lord.
अनि परिवारमा चाहिँ आमा बुवाले चाहिँ आफ्नो बच्चाहरूलाई डोर्याउन चाहिँ पहिलो जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ र पहिलो अझ यसमा पनि पहिलो जिम्मेवारी चाहिँ बुवाले नै सबै परिवारलाई अगुवाई गर्नुपर्दछ।
Yeah, it's so sad that nowadays parents are so busy. They say, oh, you go to church. And some of them will stay home and watch YouTube, play handphone. They don't lead them to the Lord, which is no good.
हामीले चाहिँ विशेष गरी हामी पिताको भूमिका, बुवाको भूमिका चाहिँ हामीले निर्वाह गर्नुपर्छ। कतिपल्ट हामीले यस्तो गर्नु हुँदैन, तिमीहरू चाहिँ चर्च जाऊ, छोराछोरीलाई चाहिँ चर्च पठाएर आफू चाहिँ अनि घरमा बसेर विभिन्न कार्यहरू गर्ने, टिभी हेर्ने, अन्य कुराहरू गर्ने हामीले यसरी गर्नु हुँदैन, यो राम्रो उदाहरण हुँदैन।
The children will only see what the parents do.
अनि तपाईँलाई थाहा छ, बालबच्चाले जहिले पनि आमा बुवाले के गरिरहेको छ भन्ने कुराहरू उहाँले हेरिरहेको हुन्छ र त्यही नै सिकाइको माध्यम बनिरहेको हुन्छ।
So if the father every day say, yeah, I got no mood lah, you do your own things, the children will not grow up fine seeking the way of God.
अनि एउटा पिता भएर चाहिँ हामीले कहिले पनि नानीहरूलाई चाहिँ आज मेरो मुड छैन, मेरो मुड छैन, मेरो आज मन छैन भनेर हामीले त्यस्तो कुराहरू गर्नु हुँदैन, किनकि बच्चाहरूले चाहिँ आमा बुवालाई हेरेर सिकिरहेका हुन्छन्।
So parents, you are the examples to the children. They look up to you, they see your ways, and they will follow your ways to the kingdom of God.
अनि जहिले पनि आमा बुवा चाहिँ बच्चाको लागि चाहिँ पहिलो उदाहरण हुन्छ, किनकि बच्चाले चाहिँ जहिले पनि आमा बुवालाई हेरेर उनीहरूले सिकिरहेका हुन्छन्, अनि मात्र बालबच्चाले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिँदछ।
Now, how can the children follow the parents if the parents don't lead the way and show examples?
अनि यदि हामीले हाम्रो बालबच्चालाई हामीले प्रभुको वचनमा हुर्काएनौँ, सिकाएनौँ भने कसरी चाहिँ हाम्रो अभिभावकबाट चाहिँ बालबच्चाले सिक्नेछ त?
So parents, you have to love the Lord. When you love the Lord, when you honor God and put God first, your children will do likewise. They will do the same.
अनि हामी चाहिँ अभिभावक बुवा आमा भएको कारणले गर्दा चाहिँ हामीले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। हामीले पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्दछ। जब हामी आमा बुवा भएर हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रा नानीहरूले चाहिँ अनि प्रभुलाई प्रेम गर्न सिक्दछ।
Just as we parents would love to be loved by God, just as we parents want God to love us, our children need our love too.
अनि जसरी हामी परिवार भएको कारणले गर्दा, अभिभावक भएको कारणले जसरी हामीलाई परमेश्वरको प्रेमको आवश्यकता पर्दछ, त्यसरी नै हाम्रो नानीहरूलाई पनि हाम्रो प्रेमको चाहिँ आवश्यकता पर्दछ। हामीले हाम्रो नानीहरूलाई प्रेम देखाउनु पर्दछ।
Yeah, just like Pastor Nipesh. I mean, he's like a father to the church. And how many times people will on Saturday say, "Pastor, thank you for your good sermon. Thank you for praying for us. Thank you for taking time to prepare the sermon. Thank you." Do you? I think some people hardly do that. Ah, your job lah. No choice lah. You just do lah. Ah, yeah.
अनि तपाईँ पास्टर रमेश मण्डलीको पास्टर यहीँ हुनुहुन्छ। अनि उहाँले हाम्रो हप्ताभरिको सबै सेवा सङ्गतिहरूमा चर्चको सबै कामहरू उहाँले गरिरहनुहुन्छ। अनि कतिजना तपाईँले भेटेर उहाँलाई सङ्गति पश्चात भेटेर आज तपाईँले गर्नुभएको सबै कुराहरू तपाईँलाई धन्यवाद पास्टर भनेर हामी कतिजनाले भन्ने गर्छौँ। यस्तो हामी कमैले भन्ने गर्छौँ।
Oh, just likewise, when they receive assurance, they receive affirmation from God. Likewise, parents must also begin to affirm your children. Tell them you love them, you believe in them.
अनि हामी चाहिँ आमा बुवा भएको कारणले गर्दा चाहिँ हामीले यो भरोसा दिलाउनु पर्दछ कि नानीहरूलाई चाहिँ हामीले प्रेम गरेर वास्ता गरेर चाहिँ हाम्रो नानीहरूलाई चाहिँ हामीले हुर्काउनु पर्दछ, देखाउनु पर्दछ।
So when parents begin to show example of a God-fearing life, the children will begin to follow in the ways of the Lord.
अनि जब हामी आमा बुवा परिवार भएर जब हामी प्रभुको डरमा हामी हिँड्दछौँ, अनि त्यसरी नै हाम्रो नानीहरूले पनि प्रभुको डरमा भएर सिक्नलाई नानीहरूले सिक्दछ।
Well, in order for the children to see what they can learn from the parents, we as parents have to do our best and leave the rest to the Lord.
अनि हामी चाहिँ अभिभावक भएको कारणले गर्दा, बुवा आमा भएको कारणले गर्दा चाहिँ हाम्रो परिवारहरूलाई, हाम्रो नानीहरूलाई चाहिँ हामीले सक्दो हामीले चाहिँ असल कुराहरू सिकाउनु पर्दछ। अनि त्यही भएर त्यो असल कुराहरूबाट अनि नानीहरूले चाहिँ हामी अभिभावकबाट चाहिँ उनीहरूले सिक्ने मौका पाउँदछ।
Every parent will have a different style of parenting. Every parent will do the best, but the best may not be the best to the other people. But don't bother. We have the way of doing things to our children, so do it at the best.
अब हामी अभिभावक भएको कारणले गर्दा चाहिँ अब नानीहरूलाई हुर्काउने, नानीहरूलाई बढाउने विभिन्न तरिकाहरू छन् होइन, तर हामीले एउटा उत्तम तरिकाबाट चाहिँ प्रभुको भय र डरमा चाहिँ नानीहरूलाई चाहिँ हामीले हुर्काउनु पर्दछ, सिकाउनु पर्दछ।
Yes, we don't have to do things as parents to impress our children or to impress the rest of the people. Don't need. Do your best as parents, then God will take care of the rest.
अनि हामीले हाम्रो नानीहरूलाई सिकाउँदाखेरि चाहिँ हामीले अनुचित प्रभावहरू पार्नु हुँदैन, अन्य कुराहरूलाई देखाएर त्यो अनुचित प्रभाव पार्नु हुँदैन। हाम्रो जे छ, जे प्रभुले सिप दिनुभएको त्यो तरिकाबाट प्रभुको वचनबाट हामीले नानीलाई सिकाउनु पर्दछ। अनि बाँकी कुरा चाहिँ परमेश्वरले नै जिम्मा लिनुहुनेछ।
As I said, parenting is not easy. It's a real tough, challenging job.
मैले तपाईँलाई भनि नै रहेको छु कि अभिभावकको जिम्मेवारी वहन गर्नु भनेको यो सजिलो छैन, यो एकदमै गाह्रो कुरो, कठिन कठिन कुरो, एकदमै चुनौतीपूर्ण छ।
It's the same. I mean, everywhere, whether you're in Singapore, whether you're in Dubai, whether you're in London, or whether you're in Nepal, parenting is always a challenging task, a difficult job.
अनि हामी जहाँसुकै रहे पनि, चाहे म सिङ्गापुरमा रहौँ, चाहे नेपालमा, चाहे बेलायतमा, चाहे दुबईमा, जहाँ रहे पनि अनि परिवारको भूमिका निर्वाह गर्नु चाहिँ यो चुनौतीपूर्ण नै छ।
Still want to get married and become parents?
अब यो सुनिरहँदा तपाईँ के विवाह गरेर तपाईँ अभिभावक बन्न चाहनुहुन्छ त?
Yes, huh? Okay. So getting married is one thing. Loving your husband and wife is one thing. Raising your children is another difficult thing.
अनि तपाईँ वैवाहिक जीवनमा बाँधिनु एउटा कुरो हो, तपाईँले आफ्नो श्रीमानसित प्रेम गर्नु अर्को कुरो हो भने बालबच्चा हुर्काउनु पनि अर्कै कुरो हो त्यो पनि।
As parents, we have our weaknesses, right? We have our frustrations, we have our anger, we have our emotions, and we are imperfect people. Imperfect, not perfect.
अब हामी परिवार भएको कारणले गर्दा तपाईँलाई थाहा छ हामीसँग यो गवाही छ होइन, हामी एउटा सिद्ध मानिसहरू होइनौँ। अब हामी परिवार भएको कारणले हामीले कति हामीसँग चुनौतीहरू छ, कति हामीले झेलेका छौँ, त्यो हामी एउटा गवाहीको रूपमा छौँ।
Parents, our children, your children need to see you as real, as who you are. Don't put on a mask and say that, oh, I'm holy, I'm pure. No, be who you are. Amen?
अनि हामी चाहिँ अभिभावक भएको कारणले गर्दा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ हामी जे हो त्यही नै कुराहरू सिकाउनु पर्दछ, हामी जे हो त्यही नै भनेर हामीले भन्नुपर्दछ। हामी जे होइन त्यो कुराहरू चाहिँ हामीले प्रभाव पार्ने हिसाबले नानीहरूलाई सिकाउनु हुँदैन, हामी जे हो हामीले त्यही नै सिकाउनु पर्दछ।
So we have parents who didn't love us, when we grew up, and our parents who didn't appreciate us, parents who didn't believe in us. During our time, parents say, "You stupid lah."
अनि तपाईँलाई थाहा छ हामी परिवार हामी हुर्काउँदै गर्दाखेरि हाम्रो कतिपल्ट हाम्रा अभिभावकहरूले होइन, कतिपल्ट हाम्रो बुवा आमाहरूले हामीलाई तँ त मूर्ख छस्, तँ त कामै नलाग्ने छस् भन्ने यस्तो कुराहरू पनि हामीले झेल्नु पर्दछ।
Yeah, our time was difficult. They will just look at you and say, you can never make it in life. How come you're not as handsome as your brother? How come you're not as pretty as your sister? How come you're not as intelligent as the rest of your siblings?
अनि हाम्रो पालाको अभिभावकहरू चाहिँ अलिक फरक थियो। हाम्रो पालाको अभिभावक चाहिँ एकदमै गाह्रो थियो कि हामीलाई चाहिँ हाम्रै आमा बुवाहरूले, हाम्रै परिवारहरूले चाहिँ तँ चाहिँ दाइ जस्तो तँ ऊ छैनस्, चलाक छैनस्, अथवा तँ दिदी जस्तो तँ राम्री छैनस् भने हामीले परिवार पनि यस्ता कुराहरू हुन्थ्यो। हाम्रो पालाको परिवार चाहिँ एकदमै चुनौतीपूर्ण थियो, अप्ठ्यारो थियो।
Yeah, some of us came from broken families. Some of us we came from a family, a father a gambler lah, mother also gambler lah, father smoker lah, and all, and do all the nonsense things. And so as we as children, when we look at our parents, ayo, like that lah, aiya.
अनि हाम्रो समयमा चाहिँ हामीले विभिन्न खाले परिवारहरूको हामीले अनुभव गर्न पाउँथ्यौँ होइन। कोही परिवारहरू चाहिँ अब टुक्रेको फ्यामिलीबाट होइन, अब छुटेको फ्यामिलीबाट परिवारबाट, कोही फेरि अब जुवा तास खेल्ने परिवारबाट, यस्तो हामीले देखेर हामी हुर्क्यौँ।
Okay, good, huh? Praise God. And so whatever it is, where parents were imperfect, we have to love them and pray for them. So as parents, we may be imperfect, but we have to learn to love our children because God gives them to us.
हामी अब परिवार भएको कारणले गर्दाखेरि हामी सिद्ध छैनौँ। त्यो भएको कारणले गर्दा पनि हामीले नानीहरूलाई पनि हामीले सिकाउनु पर्दछ। हामी एज अ परिवार भएको कारणले गर्दाखेरि चाहिँ कि हामी कोही पनि सिद्ध छैनौँ, त हामीले चाहिँ एकलाई अर्कालाई सिकाउनु पर्छ। जस्तो हाम्रो आमा बुवाहरू हामी जस्तो नभए तापनि उहाँले तँ काम छैन, तँ काम लाग्दैनस् भने पनि, तर हामी छोराछोरीले आमा बुवाहरूलाई पनि प्रेम गरि नै रहनुपर्छ।
Okay, I got a verse for us in Joshua chapter 24, verse 15. Very good and important, powerful verse for all parents.
हामी यहोशू 24:15 अध्यायलाई हामी हेर्नेछौँ। त्यहाँ प्रभुको वचनमा हामी यसरी लेखेको हामी पाउँदछौँ। यहोशू, म यतै
Only read the last part. But as for me and my household, we will serve the Lord.
Last part
Yeah. But as for me and my household, we will serve the Lord.
यहोशू 24:15 म अन्तिम खण्ड हेर्नेछु। यहाँ यसरी लेखिएको छ, तर त्यहाँ यसरी अन्तिम खण्ड है यो चाहिँ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यो चाहिँ यहोशूले भनेको कुरा छ, त्यहाँ यसरी लेखिएको छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन।
Okay, only the last line, but as for me and my house, we will serve the Lord.
अनि यहाँ यसरी लेखेको छ कि म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ।
Amen?
Amen.
So as for you and your parents, if your parents are not Christians, pray for them. If your children, Christian parents, if your children are not Christian, we are supposed to pray for them and tell them, I will serve the Lord all the way of my life.
अनि हामी चाहिँ परिवार भएको कारणले गर्दा चाहिँ हामीले सबै परिस्थितिमा चाहिँ पहिलो स्थान चाहिँ प्रभुलाई दिन, प्रभुकै सेवा गर्नेछौँ भनेर हामीले भन्नुपर्छ। यदि हाम्रो परिवारमध्ये कोही विश्वासी छैन, प्रभुमा हुनुहुन्न भने चाहिँ उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ।
And so it's good and it's important for parents to always remind them, children, you are a child of God. Pray, read the Bible, and grow in the Lord.
अनि हामी चाहिँ इसाई परिवार भएको कारणले गर्दा जहिले पनि हाम्रो परिवार, हाम्रो नानीहरूलाई चाहिँ हामीले उत्साहित गराउनु पर्दछ कि होइन, प्रभुमा यसरी बढ्नु, प्रभुमा यसरी हुर्कनु भनेर हामीले नानीहरूलाई पनि सिकाउनु, उत्साह दिनुपर्दछ।
And the children will look at the example of how the parents behave every time, right? Parents cannot scold all the not so good words. Parents cannot condemn them. Parents cannot look down on them. And parents' job is to love them because you get married, you want children, you have children. So you have to love them.
अनि हामी अभिभावक भएको कारणले गर्दा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ जहिले पनि हामीले प्रेमै गरिरहनु पर्दछ। हामीले वास्ता फिक्री गर्नुपर्छ, किनकि हामी चाहिँ परिवार हो। अन्त नानीहरूलाई हुर्काउने बढाउने दायित्व चाहिँ हाम्रो, त्यो भएको कारणले हामीले सबै अवस्थामा चाहिँ हामीले नानीहरूलाई, बालबच्चालाई प्रेम नै गर्नुपर्दछ।
And of course, every parent wants to give the best to our children, isn't it? We want to give the best that we can, but sometimes, due to our resources, we may not be able to give them the best, but give them the best of your love.
अनि हामी परिवार अभिभावक भएको कारणले गर्दा चाहिँ हामी सबैले प्रायः हाम्रो नानीहरूलाई चाहिँ हामीले उत्तमै गर्न प्रयास गर्छौँ होइन, उत्तमै कुरा गर्न खोज्छौँ। तर कतिपल्ट हाम्रो स्रोत साधनहरू नभएको कारणले गर्दा कतिपल्ट हामीले त्यो गर्न सक्दैनौँ। तर पनि त्यस्तो अवस्थामा पनि हाम्रो नानीहरूलाई चाहिँ हामीले प्रेम नै दर्शाइरहनु पर्दछ।
So, on Saturday, your parents and the children, you must always be heading to church and go to the house of the Lord to worship God. Amen.
अनि हामी चाहिँ इसाई परिवार भएको कारणले गर्दा चाहिँ हामी आमा बुवाले जहिले पनि हाम्रो नानीहरूलाई चाहिँ शनिबार चाहिँ हामी मण्डली जानलाई, प्रभुको सेवामा सङ्गतिमा जानलाई जहिले पनि डोर्याउने काम गर्नुपर्दछ कि हामीले चाहिँ मिलेर प्रभुको सेवा गर्ने कुरा चाहिँ सिकाउनु पर्दछ।
In Nepal, in this church, Kathmandu Church, not so bad. The Saturday is a service on Saturday night, not so bad.
अनि
Saturday morning, afternoon, what time the service? 11. Yep. 10.
10।
Okay, good.
अनि हाम्रो नेपालमा चाहिँ, हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो शनिबार सङ्गति हुन्छ होइन। अनि शनिबारको आराधना सङ्गति हुनु चाहिँ एकदम असल कुरा हो।
10 o'clock Saturday morning is better than Singapore 10 o'clock Sunday morning.
अनि हाम्रो यहाँ काठमाडौँ नेपालको 10 बजे भन्दा चाहिँ, सिङ्गापुरको 10 बजे चाहिँ,
सिङ्गापुरभन्दा यतापट्टि।
सिङ्गापुरको 10 बजे भन्दा चाहिँ नेपालको 10 बजे चाहिँ एकदम असल छ, उत्तम छ।
Come going to church in Singapore 10 o'clock in the Sunday morning, very difficult. You know why? Saturday night got a lot of English football league, watching football. 1 o'clock, 2 o'clock, watch sleep. Morning, no church. Oh, you.
अनि हामी सिङ्गापुरमा चाहिँ आइतबार बिहान 10 बजे चर्च जाने कुरा चाहिँ एकदमै चुनौती छ, किनकि मान्छेले चाहिँ शुक्रबार रातभरि नै विभिन्न टिभीहरू खेलहरू हेरेर तिनीहरू चाहिँ बिहानसम्म सुति पठाउँछ। त्यही भएर अनि आइतबार चाहिँ सङ्गति आउने कुरा चाहिँ सजिलो छैन।
Thank God for the Saturday morning church, 11 o'clock. Amen. No, no excuse. Friday night, no soccer overnight.
अनि यहाँको लागि चाहिँ धन्यवाद दिन्छु, किनकि हाम्रो चाहिँ शुक्रबार त्यस्तो केही पनि यहाँ खेलहरू छैन। हाम्रो शनिबार चाहिँ यहाँ ठिक 10 बजे चाहिँ सङ्गति हुँदछ।
Okay, look at Ephesians chapter 6, verse 4. Very interesting now. Ephesians chapter 6, verse 4.
हामी एफिसी 6:4 हेर्छौँ, त्यो एकदमै चाखलाग्दो कुराहरू छ। हामी त्यहाँ प्रभुको वचनबाट एफिसी 6:4 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसलाई
Yes, please. Thank you. Read.
हे बाबुहरू, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको शिक्षा र अनुशासनमा तिनीहरूलाई हुर्काऊ। आमेन।
Amen. Very interesting. If your parents, thank God that today we are facing the truth. Today we are learning how to become better father and mother.
अनि तपाईँ जो आमाबुवा हुनुहुन्छ त्यो तपाईँहरूको लागि चाहिँ एकदमै आज उत्तम दिन छ। हामी अझ आमाबुवाको पारिवारिक जिम्मेवारी चाहिँ आज सिक्नेछौँ।
It says that parents, don't make your children angry, but raise them with the training and discipline of the teaching of the Lord.
अनि यहाँ आमा बुवाहरूलाई विशेष आमा बुवाहरूलाई चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ, जो तपाईँहरू आमा बुवा हुनुहुन्छ। अनि यसरी लेखेको छ, आमा बुवा आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको शिक्षामा र अनुशासनमा तिनीहरूलाई हुर्काऊ, नानीहरूलाई हुर्काऊ भनेर यहाँ आमा बुवालाई विशेष आग्रह गरेको हामी पाउँदछौँ।
We are going to understand more by what we mean by parents don't make your children angry. Of course, parents, we can get angry with our children. I get angry with my children.
तर हामी अभिभावक भएको कारणले गर्दा हामी हो यो हामीले छोराछोरीहरूलाई रिस उठाउनु हुँदैन, तर सबै परिस्थितिमा यस्तो हुँदैन। तर हामी कतिपल्ट हामीले गरेको कामहरूबाट छोराछोरी रिस उठिरहेकै हुन्छ।
I love my children and I have to discipline them.
अनि म मेरो परिवारलाई, मेरो नानीहरूलाई प्रेम गर्छु र तिनीहरू अनुशासनमा हुर्काउँछु।
Parents, you set the law, but make sure you keep to the law. Huh? Okay.
हामीले चाहिँ नानीहरूलाई चाहिँ प्रभुको वचनमा अनुशासनमा हामीले हुर्काउनु पर्दछ।
Yeah, but if you tell them to do something, make sure that you yourself also do it.
अनि तपाईँ जे नानीहरूलाई यो गर्नु भनेर हामीले आदेश र आज्ञाहरू दिन्छौँ, त्योभन्दा पहिला चाहिँ हामीले पनि ती कुराहरू गरेर देखाउनु पर्दछ।
Yeah, what an example that we set to our children, that you must not come back after 12 midnight in Singapore. Yeah.
अनि हामीले चाहिँ जे कुराहरू परिवारमा हामीले सिकाइरहे, जे कुराहरू गरिरहेका हुन्छ त्यही नै नानीहरूले सिकिरहेका हुन्छ। यदि हामी आमा भएर राति अबेरासम्म घर आउँछौँ भने नानीहरूले पनि बिस्तारै त्यही कुरा सिकिरहेका हुन्छ। त्यही भएर हामीले चाहिँ उदाहरण चाहिँ सिकाउनु पर्दछ।
When I set this rule, I am already a pastor. Okay, so a Christian pastor, you must also set the rule. You must be strong so that your children will learn how to honor you and fear you and follow God. अनि म एउटा पास्टर भएको कारणले गर्दा मण्डलीमा त्यस्ता केही अनुशासनका नियमहरू छ। त्यसै गरी नै हामीले परिवारमा पनि हामी आमा भएको कारणले गर्दा पनि परिवारमा केही त्यस्ता अनुशासनहरू नियमका कुराहरू हामीले राख्नुपर्दछ।
जस
So after 12 o'clock midnight, if my children don't come back, I lock the door. Everybody say, lock. Come on, show me. Someone do action. Lock. Lock.
अनि म चाहिँ बुवा भएको कारणले गर्दा चाहिँ यदि मेरो नानीहरू चाहिँ रातको 12-1 बजीसम्म घर आउँदैन भने चाहिँ मैले चाहिँ ढोका बन्द गर्नुपर्ने हुन्छ, मैले ढोका थुन्नुपर्ने हुन्छ।
Yeah. Does it mean I hate my children? No. I have to teach them and make sure they learn what is discipline. They must obey my law at home. Wow.
अब यसो गरिरहँदा यसो भन्दा चाहिँ मैले मेरो नानीहरूलाई चाहिँ घृणा गरेको होइन, तिनीहरूलाई तिरस्कार गरेको होइन, तर मैले चाहिँ म बुवा भएको कारणले चाहिँ मैले घरको नियमहरू नानीहरूलाई सिकाउनु पर्दछ।
So after 12 o'clock, I lock. Whoever come in late, I don't open the door. You know where they sleep? Bus stop.
Oh.
Bus stop.
जब त्यसरी अबेरासम्म, रातको अबेरासम्म, मेरो नानीहरू घर नआएर मैले ढोका बन्द गरेँ भने चाहिँ तिनीहरू चाहिँ बस स्टपमा गएर सुत्नुपर्ने हुन्छ।
Oh, it cannot be you set the law and then, "Daddy, open the door. The bus late, the MRT late, and that's why 12:30 I reach home." No, I don't answer the door. You and sleep somewhere.
अब यो चाहिँ म बुवा भएको कारणले गर्दा चाहिँ त्यो जुन घरको परिवारको नियम छ, जुन अनुशासन छ, त्यो मैले तोड्नु मिल्दैन। जब मेरो बच्चाले मलाई ढोका खोलिदिनु भनेर आग्रह पूर्वाग्रह गरे पनि मैले चाहिँ त्यो बेला खोल्नु मिल्दैन, किनकि म एउटा बुवा भएको कारणले गर्दा मैले चाहिँ अनुशासनलाई घरमा स्थापित गर्नुपर्ने हुन्छ।
Wow, Pastor Peter Shin so fierce. Yeah, well, I'm the boss, I'm the father, I set the rule.
तपाईँले भनिरहँदा पास्टर पिटर चाहिँ एकदम डरलाग्दो रहेछ, उहाँ चाहिँ एकदमै खतरा रहेछ भन्ने लाग्यो होला, तर म घरको बुवा भएको कारणले मैले त्यो गर्नुपर्ने हुन्छ।
You say, if you don't set the rule, you don't do it right, then you'll be chaotic in your family.
यदि हामीले ती सही कुराहरू गर्न जानेनौँ भने परिवारमा अनुशासन मर्यादा भन्ने कुराहरू हुँदैन।
And after I done one time, no more second time.
जब मैले पहिलोचोटि त्यसरी अबेर घर आउँदा चाहिँ नानीहरूलाई ढोका थुन्दै भने अर्को समय चाहिँ उनीहरू टाइममा घर आउने बानी बसाल्दै जाँदछ।
Every time before 12 o'clock, they come home. I power, father.
अनि त्यो मैले त्यसरी घरमा त्यो नियम बनाएको कारणले गर्दा चाहिँ उनीहरू रातको 12 बजेपछि घर फर्किने, उनीहरू टाइममा नै घर फर्किने बन्दछ।
You see, when you begin to set a law in your family and discipline, they will grow up and love you and say, "Thank you, father, thank you, mother, for helping me to be a disciplined child."
जब हामीले घरमा यसरी अनुशासन र मर्यादा कुराहरू हामी नानीहरूलाई सिकाउँछौँ, अनि तब नानीहरूले पनि ती कुराहरू सिक्छ र अनुशासनमा हुर्कन सिक्छ। अनि पछि गएर नानीहरूले भन्छ, तपाईँले धन्यवाद बुवा आमा, तपाईँले मलाई चाहिँ अनुशासनमा डोर्याउनु सिकाउनु भयो भन्ने कुराहरू भन्दछ।
Yeah, in Singapore, we use the term close one eye. Close one eye. It means what? I love this person and I don't love this child. I love my son number one, I don't love my daughter number two. Cannot. Both eyes must love. Both eyes must close. No such thing as I love this one more, I love this one less. No.
अनि सिङ्गापुरमा चाहिँ यस्तो चलन पनि छ, एउटा आँखाले हेर्नु एउटा आँखाले प्रेम गर्नु भने चाहिँ कस्तो भने हामी आमा भएको कारणले गर्दा चाहिँ हामीले छोरा छोरी जेठो कान्छो जेसु हामीले चाहिँ एउटै समान तरिकाले प्रेम गर्न हामीले जान्नुपर्दछ। कहिलेकाहीँ हामी यता छोरीलाई बढी मन पराउने, कहिलेकाहीँ छोरालाई मन, त्यस्तो हामीले चाहिँ गर्नु हुँदैन। सिङ्गापुरमा त्यसैले यसलाई चाहिँ एउटा आँखाले प्रेम गर्नु भन्ने हुन्छ, एउटालाई बढी गर्ने एउटालाई कम। हामीले चाहिँ बुवा आमा भएको कारणले हामीले त्यस्तो कार्यहरू गर्नु हुँदैन।
I think some Nepalese parents also do that. Huh? I love you more, I love you a little bit, not so much.
अनि तपाईँहरूको यसो मुहारहरू हेर्दा चाहिँ यहाँ पनि त्यस्तै हुन्छ कि भन्ने मलाई भान भयो। कोही परिवारले चाहिँ एउटालाई बढी माया गर्ने, कसैलाई कम गर्ने, तर त्यस्तो हुनु हुँदैन।
Turn to your neighbor and say, are you like that? Parents, father, mother, are you like that? Do you only love one more and love one less? Cannot.
हामीले एकअर्का हेरेर हामीले त्यसो गर्नु हुँदैन, एकअर्कालाई सबैलाई हामीले समान प्रेम गर्नुपर्दछ।
Amen. You must love both because we want children. When God gives us children, we must love them equally the same. Boy, same love. Girl, same love. No boy love more, girl love less. Wrong.
हामी चाहिँ प्रभुका इसाई परिवार भएको कारणले गर्दा चाहिँ नानीहरू चाहिँ परमेश्वरले दिएको यो चाहिँ उपहार हो होइन, नानीहरू चाहिँ परमेश्वरले दिएको एउटा वरदान हो। त्यो भएको कारणले हामी इसाई परिवार भएको कारणले गर्दा चाहिँ हामीले छोरालाई बढी माया गर्ने, छोरीलाई कम माया गर्ने, यस्तो हामीले चाहिँ परिवारमा भेदभाव गर्नु हुँदैन हामी इसाई भएको कारणले गर्दा।
Amen. So training, disciplining, setting rules and regulation as parents for children is good. They will learn to honor God, they will learn to honor parents, and they will grow up to be wonderful children for the Lord.
अनि हामी चाहिँ इसाई परिवार भएको कारणले गर्दा चाहिँ हाम्रा नानीहरूलाई चाहिँ अनुशासनका कुराहरू होइन, अनि प्रभुको वचनको कुराहरू, अनि त्यो मर्यादामा हिँड्ने कुरा चाहिँ हामीले सिकाइरहनु पर्दछ, ताकि उनीहरू चाहिँ पछि गएर पनि ती कुराहरूलाई सिकि नै रहनेछ।
So children must see the example of the father, how the father react, how the father behave, how the father begin to do things, and then they will follow his footsteps.
अनि जहिले पनि नानीहरूले चाहिँ हाम्रो परिवार आमा बुवाबाट सबै कुराहरू सिकिरहेका हुन्छ। उहाँहरूले कस्तो व्यवहार गर्छ, कस्तो बोलीचाली गर्छ, कस्तो हिँडाइ गर्छ, यी सबै कुराहरू चाहिँ बच्चाहरूले चाहिँ आमा बुवाबाट सिकिरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ एउटा उदाहरणसहित बालबच्चालाई चाहिँ सिकाउनु पर्दछ, डोर्याउनु पर्दछ।
So for some parents, some of us, we have a lot of challenges, we have a lot of difficulties, we have a lot of problems, but yet the most important thing is that we must lead our children to walk in the way of the Lord.
हामीसँग परिवार भएको कारणले गर्दा विभिन्न चुनौतीहरू, अप्ठ्याराहरू, समस्याहरू भइ नै रहन्छ, तर त्यो बिचमा त्यसको बावजुद पनि हामीले हाम्रो नानीहरूलाई चाहिँ जहिले पनि प्रभुको मार्गमा डोर्याउन छोड्नु हुँदैन।
Now the parents of the father cannot be every day play Google lah, play YouTube lah, watch TV lah, do nothing lah, and then come to Sunday, you don't go church, and how can you lead them in the way of the Lord?
अनि हामी चाहिँ आमा बुवा भएको कारणले गर्दा एकदमै यो चाहिँ गहिरो कुरा छ। एकदमै हामी आमा बुवा भएको कारणले गर्दा चाहिँ नानीहरूकै अगाडि चाहिँ हामी 24 घन्टा टिभी हेर्ने, 24 घन्टा मोबाइल खेल्ने, अन्य कुराहरू गर्ने, अनि शनिबार चर्च आउनको लागि चाहिँ अनि चर्च पनि नजाने भनेपछि नानीहरूले के कुराहरू सिक्छ त हामीबाट? त्यही भएर हामीले चाहिँ त्यस्तो व्यवहारहरू चाहिँ हामीले गर्नु हुँदैन।
That's why I say parenting is difficult. It's a real challenge, but every one of us, by the grace of God, we can be better parents to our children and better parents in the name of the Lord.
अनि त्यसै कारण म भनिरहेको छु, बार बार भनिरहेको छु कि अब परिवारको दायित्व वहन गर्नु भन्ने चाहिँ सजिलो कुरो छैन, यो चाहिँ एकदमै गाह्रो छ। तर त्यो बिचमा पनि हामीले चाहिँ त्यो प्रभुको तरिकाले हाम्रो नानीहरूलाई हुर्काउनै पर्दछ।
So these are some of the things that the father must do. The father must first spend time with the family and gather them to read the Word of God together. In our present local context, very few parents will do that lah, okay? Even sometimes eat together dinner at the table. In Singapore, everybody eat first. Finish halfway, handphone. Everybody play handphone. Aiyo, so sad.
अनि परिवार भएको कारणले गर्दा यहाँ विशेष गरी आमा बुवाले चाहिँ गर्नुपर्ने केही कुराहरू यहाँ छ। जस्तो एउटा बुवाको पिता भएको कारणले, बुवा भएको कारणले गर्दा चाहिँ जहिले पनि हामीले चाहिँ परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिने, वचन अध्ययन गर्ने, वचन सिकाउने कुराहरू चाहिँ त्यो हामीले गर्नुपर्दछ। तर सिङ्गापुरमा चाहिँ यस्ता म देख्दिनँ, सिङ्गापुरमा यस्तो हुँदैन। हामी चाहिँ 24 घन्टा हामी मोबाइलहरू खेल्ने, नानीहरूको अगाडि त्यो हामी गरिरहेका हुन्छ, जुन कुराहरू चाहिँ राम्रो होइन।
Or you can start by doing simple things. Come, let's sit together and let's give thanks to what the Lord has done for us. Start simple, start short, start humble. Don't one shot give them. You must memorize all the books in the Bible. Oh, they'll be scared. Oh, too much.
अनि हामी चाहिँ आमा बुवा भएको कारणले गर्दा चाहिँ हामीले सरल र सहज तरिकाले नानीहरूलाई हुर्काउनु पर्दछ। हामी सामान्य कुरा, सरल कुरा गरेर अब हामी एक ठाउँ बसौँ, प्रार्थना गरौँ, प्रभुको वचन सिकाउँ भने यस्ता सरल तरिकाले चाहिँ हामीले नानीहरूलाई सिकाउनु पर्दछ। एकैचोटि तपाईँले आज तैँले दिनभरि यहाँ बाइबल पुरै पढेर सिद्ध्या भन्यो भने उहाँले गर्न सक्दैन। त्यही भएर हामी सरल र सहज तरिकाले चाहिँ नानीहरूलाई सिकाउनु पर्दछ।
You know, some mothers, before they gave birth, they will actually read the Bible verses to the babies. They'll read, oh, love the Lord your God. You have to be a cheerful person. Each time as the mother speaks to the fetus, the womb, and when the baby is born, the baby will know the Lord already in the womb. It's important.
अनि कतिपल्ट हामी आमाहरूले चाहिँ हाम्रो नानीहरू हाम्रो गर्भमा हुर्किँदै गर्दा पनि हामीले गर्भमै प्रभुको वचनहरू घोषणा गर्ने, गर्भमै प्रभुको वचनहरूलाई चाहिँ हामीले घोषणा गरिकन ती कुराहरू गर्दाखेरि चाहिँ पछि ती नानीहरू चाहिँ प्रभुको वचनमा, प्रभुकोमा चाहिँ हुर्केर जाँदछ। हामीले त्यो पनि कति यस्तो पनि गर्ने गर्दछ।
And not only will the father have to spend time reading the Word of God, the father also must spend time praying together. Pray together as a family.
अनि एउटा बुवा भएको कारणले गर्दा चाहिँ प्रभुको वचन अध्ययन गर्ने र सबै परिवारलाई समेटेर प्रार्थनामा समय बिताउने कामको अगुवाई चाहिँ पिताले नै, बुवाले नै गर्नुपर्दछ परिवारमा।
Even your children may not know how to pray. Never mind. Parents, sit down and pray. Teach them how to pray. Teach them to know the Word of God. When they grow up, they will remember.
अनि हाम्रो नानीहरूलाई प्रार्थना गर्न आउँदैन, प्रभुको वचनहरू राम्रो अध्ययन गर्न आउँदैन भने केही छैन, तर पनि हामीले उहाँलाई सिकाउन चाहिँ सबै परिवार जम्मा भएर एकै ठाउँमा बसेर प्रभुको वचनलाई सिकाउने अनि प्रभुमा हुर्काउने चाहिँ काम चाहिँ हामीले गर्नुपर्दछ। पछि गएर उनीहरूले ती कुराहरू सिक्दछ।
Not only will father have to read the Word of God, pray together, then the father also must learn how to serve God together with your children. Serve God together.
हामीले पिता भएको कारणले गर्दा चाहिँ प्रभुको वचन अध्ययन गर्ने, प्रभुको वचन हुर्काउने मात्रै होइन, तर हामी एउटा पिता भएको कारणले गर्दा प्रभुको सेवा कसरी गर्ने भन्ने कुरा पनि हामीले परिवारमा सिकाउनु पर्दछ। प्रभुको सेवा गर्ने तरिका पनि बुवाले नै सिकाउनु पर्दछ।
Now, one of the ways that children you can grow in the Lord is that to get involved in the ministry of the church. Serve the Lord, be it usher, be it musician. Don't think so far I want to be leader. No. Don't think so far I want to become pastor. No. Serve us. Come to church every Saturday. Do the chairs, clean the table, and do any small thing. Then when the time... Oh, too much, too long. Okay, okay.
हामी चाहिँ आमा बाउ भएको कारणले गर्दा चाहिँ एउटा एकदमै सजिलो तरिका, सरल तरिका चाहिँ नानीहरूलाई प्रभुमा हुर्काउने तरिका चाहिँ हामीले सेवकाईमा सहभागी गराएर हो।
I get excited.
शनिबारको चर्च सर्भिसमा आएर सेवकाईमा आएर मण्डली सरसफाइ गर्ने, कुर्सी मिलाउने, सब अनि आराधना झुन्डमा समाहित गराउने, यस्ता कुराहरूले चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ हाम्रो नानीहरूलाई प्रभुमा हुर्काउन सक्दछौँ।
Pastor Polly and I didn't just overnight become pastors. When we were young, we served the Lord. We went for mission fields. We pay our own money to go and share the gospel in other countries.
अनि हामी पास्टर पिटर, पास्टर पौलिन चाहिँ एकै रातमा हामी पास्टरहरू भएका होइनौँ। हामीले लामो समय प्रभुको सेवकाईहरू गऱ्यौँ, विभिन्न मिसनहरूमा हामी आफै पैसा खर्च गरेर हामी गयौँ र हामीले यसरी प्रभुको सेवा गऱ्यौँ।
And so when you begin to serve God in small little things, are insignificant, cannot be seen by people, never mind. God watches over you.
अनि जब हामी प्रभुको सेवाहरू गरिरहेका हुन्छौँ, यो चाहिँ हामीले कसैले देखाउने तरिका, कसैले देखे त नदेखे पनि हामीले प्रभुको सेवा गरि नै रहनुपर्छ। अनि प्रभुको सेवा गर्ने तरिका चाहिँ यो नै हो।
So the father must be excited every morning. I mean, in Singapore, it's like 8 o'clock, 9 o'clock on Sunday morning. He must be the first to get up, get ready and say, "Let's go to church."
अनि हामी चाहिँ घरमा पनि अभिभावकको पनि पिताको भूमिका चाहिँ बढी जिम्मेवार हुन्छ। अनि त्यो भएर बुवाहरू चाहिँ जहिले पनि प्रभुको राज्यप्रति, प्रभुको सेवाप्रति उत्साहित हुनुपर्छ। अनि बिहान शनिबार उठ्ने बित्तिकै सबै परिवारलाई जमाएर उत्साहित भएर जाउँ हामी मण्डली सेवकाईमा जाउँ भनेर बुवाले नै त्यसरी अगुवाई गर्ने गर्नुपर्दछ।
So before our children can even get involved in serving the church, our children saw us as parents. We serve the church.